2072 ओल्ड क्वेसनमा आएको यो है। यसमा हामीलाई सोधेको कुरा के रहेछ खास? अघि हामीलाई 2000 अघि हामीले गरेको कति सालको क्वेसन थियो भन्दाखेरि 2066 को त्यसमा थियो हामीलाई के थियो 3 इयरली। तर यो क्वेसनमा कस्तो भनेको छ, calculate the 4 yearly center moving average भनेको छ। अब यहाँ हामीले क्वेसनमा यहाँ क्वेसन मात्रै सारेको छौँ। क्वेसनमा 2001 देखि लिएर 2, अहिले हामीले 3 इयरली भनेको प्रश्नमा चाहिँ हामीले यहाँ ग्याप लेखेको थिएनौँ कि ग्याप थिएन कि, तर अहिले यो प्रश्नमा हामीले यहाँ ग्याप राखेको छौँ किनकि हामीलाई यहाँ काम गर्न सजिलो होस् भनेर मैले ग्याप राखेको छु। क्वेसनमा दिएको छ 2001, 2002, 2003, 4, 5, 6, 7, 8 सम्म दिएको छ। अनि हाम्रो क्वेसनमा प्रोफिट थाउजन्डमा दिएको छ 506 अनि 620 एन्ड सिमिलरली यसरी दिएको छ। अब यो टपिकमा के भनेको छ, 4 इयरली मुभिङ टोटल, चार चारवटा वर्षको टोटल भ्यालु के हुन्छ, 506 प्लस 620 प्लस हैन यो भ्यालु प्लस यो भ्यालु, चारवटा भ्यालु जोड्दाखेरि यसको सेन्टर कहाँ पर्छ? चारवटा भ्यालुको सेन्टर त यहाँ पनि परेन, यहाँ पनि परेन, यहाँनिर पर्यो। के हुन्छ यसको भ्यालु प्लिज? चारवटाको के आछ गर्नुभएको छ? 2000। ओके। त्यसपछि मुभिङ भनेको के हो? चारवटा वर्षको त यो आयो। अब के गर्ने? 506लाई हटाउने, 1 2 3 चारवटाको बिचमा के छ? के आएको छ भ्यालु? करेक्ट। त्यसपछि प्लिज अब 1 2 3 चारवटाको भ्यालु प्लिज, यो 1 2 3 चारवटाको भ्यालु त यहाँ पर्यो, यसको टोटल कति आउँछ? 3073। यसै गरी please this value, this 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 चारवटा हैन, 1 2 3 चारवटा जोडौँ त अब के आछ? 3138। हजुर। अब त्यसपछि एक कुन चाहिँ जोड्दा यो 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 जोड्नुहोस् त, 1 2 673 हटाएर यसमा चाहिँ हामीले के गर्नु पर्यो? 1 2 3 4 673 हटाएर 738 जोड्नुहोस् त। 588 plus 696 plus 1116 plus 738। ठिक छ, 3138 ठिक छ त? ठिक छ प्लिज। अब के गर्ने? 588 लाई घटाउने अनि यो 663 जोड्ने, यसैमा माइनस 588 घटाउने प्लस 663 जोड्ने, 3213 आछ। यहाँ पनि केही पनि लेख्न पाइन, यहाँ पनि केही पनि लेख्न पाइन, यो त अब भ्यालु यहाँ त जोड्नै पाइएन। अब के गर्ने प्लिज? यो हाम्रो आएको सबै भ्यालुहरू के हो? चार चारवटा भ्यालु जोड्दाखेरि आएको हो। अब यसलाई चारले भाग गरौँ त प्लिज, सबलाई चारले भाग गरौँ। 3213लाई चारले भाग गर्दा कति आउँदो रहेछ? 803.25 आछ। सबैलाई चारले भाग गरौँ। 2387लाई चारले भाग गर त 596.75। अब हामीले 2577लाई चारले भाग गरौँ त 644.25। अब 3000 कति हो? 3073लाई भाग गरौँ 4ले, 725। अब 3138लाई पनि 4ले भाग गरौँ, बस आयो। अब अघिको केसमा अब हाम्रो के थियो, 3 इयरली खाले क्वेसन भएको भए यहाँनिर आउँदा सकिएको थियो कि। अहिले हाम्रो वाइसी किन यत्रो, अघिको 3 इयरली मुभिङमा हाम्रो फर्स्ट स्टेप सेकेन्ड स्टेपमा वाइसी आएको थियो, तर तिमीहरूलाई जाँचमा 4 इयरली मुभिङ एभरेज भन्यो भने हाम्रो 2 स्टेपमा हाम्रो वाइसी आउँदैन, 3 स्टेपमा वाइसी आउँछ। किन थाहा छ? यो भ्यालु त स्याक्कै सेन्टरमा त आयो र सेन्टर इयरमै परेन। हेर त यो भ्यालु हेर न, 1 2 3 4वटाको भ्यालु त बिचमा पर्यो, कहाँ पर्यो हेर त, यो सेन्टर छ र यो ठ्याक्कै एउटा ल हेर न यहाँ 2001 2 3 4 को सेन्टरमा छ र यहाँनिर सेन्टरमा हामीले चाहिँ राख्दाखेरि कुनै इयर छ र यहाँ छैन। अब इयरमा सेन्टर भनेको त इयरमा लाइज गर्नुपर्ने हुन्छ। के गर्ने थाहा छ? यो भ्यालु जोड्ने 2ले भाग गरेर यहाँ भन्ने प्लिज। हेर है, 596.75, 596.75 प्लस 644.25 जोड त 1241 आयो, डिभाइड बाई 2, 620.5 आयो। आछ 620.5। यसै गरी अब प्लिज यो दुईटा जोड्ने, यो दुईटा भ्यालु जोड्ने दुईले भाग गरेर भन त, के हुन्छ यो भ्यालु? 644, 644.25 प्लस 768.25 डिभाइड बाई 2, 706.25, 706.25। यसै गरी प्लिज अब यो दुईटा भ्यालु पर्दैन, जोडेर दुईले भाग गरिदिने। फेरि यो दुईटा अङ्क जोड त, 700 के आछ, के आयो? 700, 776। ओके, अर्को प्लिज यो दुईटा जोडेर दुईले भाग गर त, 709 पोइन्ट के आयो रे? ए जोडेर आएको 793.88 राउन्ड अप गर्दाखेरि आयो। यसको सिधा यहाँ खाली, यो 2002 को हेर यहाँ 2001 को सिधा खाली भयो, 2002 को सिधा खाली। अब यहाँ हाम्रो भ्यालु कहाँबाट छ? 2003बाट छ। हेर न यहाँ 2003, हेर न यहाँ 2003 को सिधा भ्यालु छ, 2004मा छ, 2005मा छ, 2006मा पनि भ्यालु छ, 2007मा खाली, 7मा त खाली, 2008मा खाली। यसरी हाम्रो बल्ल वाइसी ट्रेन्ड भ्यालु आयो। वाइसी आउनु भनेको के हो थाहा छ? यो वाइसीलाई यहाँ अलिकति छेकिएको भएर मैले यहाँ लेखेँ है। वाइसी आउनु भनेको के हो थाहा छ? ट्रेन्ड भ्यालु बल्ल आयो। हाम्रो क्वेसन यहाँबाट मैले अलिकति अन्डरलाइन गर्नुपर्छ, यहाँबाट हाम्रो हेर। अब हाम्रो एउटा काम बाँकी छ, प्लिज एउटा काम हाम्रो अझै बाँकी छ। अब हामीलाई क्वेसनले के पनि सोधेको छ भन्दाखेरि यहाँ हेर न, हाम्रो 4 इयरली भनेको भएर 3 इयरली भन्दा धेरै लामो भयो।
4 इयरलीमा के गर्नु पर्यो? 3 इयरलीमा तीन तीनवटा वर्ष जोड्थ्यौँ, ठ्याक्कै इयरमा पर्थ्यो। हेर त, एउटा दुईटा तिनटा जोड्यौँ भने त ठ्याक्कै इयरमा लाइज गर्छ। त्यस कारणले हाम्रो यहाँनिर नै के हुन्थ्यो, दोस्रो स्टेपमै वाइसीको भ्यालु आउँथ्यो। तर 4 इयरलीमा किन हामीलाई दुःख भयो भन्दाखेरि यो भ्यालुहरू आएछ नि ठ्याक्कै इयरमा छैन कि, हेर न यो भ्यालु हेर न, ठ्याक्कै हेर न, छ त इयरमा छैन। त्यही भएर 4 इयरलीमा हामीलाई एउटा दुःख के चाहिँ हामीलाई अलिकति काम थपियो भन्दाखेरि हाम्रो इयरमा पार्नको लागि के गर्नु पर्यो, यो दुईटालाई जोडेर दुईले भाग गर्दाखेरि यो भ्यालु आयो। यो ठ्याक्क कहाँ पर्यो, यो बल्ल इयरमा लाइज गर्यो। त्यही भएर 4 इयरलीमा चाहिँ हामीले 3 इयरलीमा भन्दा एक स्टेप बढी काम चाहिँ गर्नुपर्छ। अनि क्वेसनले यहाँ के भनेछ, सर्ट टाइम फ्लक्चुएसन गर्नुहोस् भनेछ के। सर्ट टाइम फ्लक्चुएसन सोध्यो भने के गर्ने, वाइ क्वेसनमा दिएको भ्यालुलाई वाइ भन्छ। अनि त्यसपछि हामीले क्यालकुलेसनबाट झिकेको भ्यालु, हाम्रो क्यालकुलेट गरेर आएको भ्यालुलाई फेरि हामी वाइसी भन्छ। भनेपछि पहिलोमा त ड्यास भएकोमा त गर्न परेन, दोस्रोमा ड्यास छ गर्न परेन, तेस्रोमा के छ हेर त, तेस्रोमा हेर त यहाँ हाम्रो 673 Y minus YC 620 के हुन्छ यहाँ प्लिज 52.5। अर्को हेरौँ त प्लिज यहाँ अब हेर, अब हाम्रो यसपछिको स्टेप के छ 2004 मा हेर त 588 माइनस 736, सरी 706.25 के आयो, माइनसमा आयो 118.25, यस करेक्ट। यसै गरी हाम्रो 2005 मा हेर त 696 माइनस 776.38, यहाँ लेखौँ। अब यहाँ के आयो माइनस 80.38। यसै गरी हाम्रो यहाँ फेरि अब 6 मा के छ हेर त 1116 मा घटाउ 793.88 घटाउ त 1, ओके आयो। यसरी हाम्रो क्वेसनले के भन्यो, हाम्रो क्वेसनमा दिएको इयर यस प्रकार छ, हाम्रो क्वेसनमा दिएको भ्यालु यस प्रकार छ। त्यसपछि चार चार वर्षे गर्नुस् भनेको भएर 1 2 3 चारवटा जोड्दै गरियो है, चारवटा। अनि मुभिङ भनेको भएर moving average, 4 yearly moving average भनेको भएर के हुन्छ, चारवटा जोडियो, चारवटाको सेन्टर यहाँ लेखियो, यो छोडियो, फेरि हामीले यो जोडियो, यहाँ आयो। हेर त यी 1 2 3 चारवटाको भ्यालु ट्याक्क यहाँ, यो छोडियो, त्यसपछि फेरि यो यहाँ आयो, ए यहाँ हेर त यो 1 2 3 4 यहाँसम्म आयो, यो भ्यालु आयो, यो छोडियो, फेरि यहाँ आयो, अनि यो जोडियो, फेरि यहाँ आयो भ्यालु, यो छोडियो, यहाँबाट यहाँसम्मको भ्यालु यहाँ आयो, यो छोडेर अनि यहाँ छ र अर्को छैन, त्यही भएर गरिएन। यसरी हाम्रो त्यसपछि हाम्रो यहाँ चाहिँ 3 इयरली मुभिङ भन्दा 4 इयरली मुभिङमा एक स्टेप बढी भयो। 3 इयरलीमा हाम्रो यहाँनिरै भ्यालु आउँथ्यो, वाइसी आउँथ्यो भने 4 इयरलीमा चाहिँ हाम्रो अझै एक स्टेप बढी गर्न पर्यो, किनकि हाम्रो यहाँ यो दुईटा इयर चाहिँ हेर न, यो दुईटा भ्यालुहरू चाहिँ इयरमा लाइज गरेकै छैन। अनि यो यहाँबाट आएको छ अरे, यो भ्यालु कहाँबाट आएको, यो चाहिँ सुरुमा आएको हाम्रो भ्यालु के हो त भन्दाखेरि यो 2387लाई चारवटा इयर जोडेर आएको भ्यालु हो। चारले भाग गर्दा यो आयो, प्रत्येकलाई चारले, यसलाई चारले भाग गर्दा यो आयो, यसलाई चारले भाग गर्दा यो आयो, सबैलाई चारले भाग गरेर यसरी आयो। तर यो भ्यालु किन रिजल्ट होइन त, यो भ्यालु किन लास्टमा रिजल्ट होइन त भन्दाखेरि हामीले अझै एउटा स्टेप किन गर्न परेको थाहा छ, यो र यो दुईटै भ्यालुहरू इयरमा लाइज गरेन। हेर त यहाँ इयरमै छैन, हेर त छ त छैन, यो छ त यो इयरमा छैन। त्यसपछि के गर्ने, ए इयरमा पार्न पर्यो नि त, सेन्टर भनेको त इयरमा पार्ने भनेको यो दुईटा भ्यालु जोड्ने, दुईले भाग गर्ने, यो भ्यालु आउँछ। यो दुईटाको सेन्टर कहाँ पर्यो, यहाँ पर्यो, यसको सिधा अब यो सेन्टरमा पर्यो, चेक गर्दै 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 आएको त सेन्टरमै पर्यो। भनेपछि बल्ल हामीले यो 4 इयरली भन्दाखेरि एक स्टेप बढी काम गर्नु पर्यो। यो चाहिँ हामीलाई अहिले किन गर्न परेको भन्दाखेरि क्वेसनले सर्ट टाइम फ्लक्चुएसन गर्नुहोस् भनेको भएर मात्रै गरेको हो। यो कहाँबाट आउँछ? क्वेसनमा दिएको भ्यालु y minus हामीले क्यालकुलेट गरेको भ्यालु वाइसी, वाइ र वाइसी बिचमा घटाएको। यहाँ हामीले किन ड्यास लेखेको? यहाँ भ्यालु नै थिएन, यहाँ भ्यालु नै थिएन, त्यस कारणले हामीले यसकोलाई चाहिँ हामी फ्लक्चुएसन भन्दैनौँ, त्यही भएर लेखेनौँ। अनि यहाँ चाहिँ भ्यालु थियो, यतापट्टि पनि भ्यालु थियो, यहाँ पनि भ्यालु, यो घटाउँदा यति आयो, यसरी लेखियो है। अब यो क्वेसनमा हामीलाई के भनेको छ? यो क्वेसनले अब हामीलाई चाहिँ यसमा हामीलाई also plot the trend value on graph भनेको छ। अब हामीले फेरि यो काम चाहिँ ग्राफमा पनि गर्नु पर्यो। अब ग्राफमा अब हामीले यो ट्रेन्ड भ्यालुलाई ग्राफमा कोर्नुहोस् भनेको छ। अब ग्राफमा कोर्दाखेरि हामीले के गर्छौँ? यहाँबाट हामीले एउटा धर्को तानौँ। यसरी मलाई यो भ्यालुहरू यहाँ चाहिँ हामीले पहिला तानौँ। ल हेरौँ है, यो जिरो भ्यालु हो हाम्रो भ्यालु। यहाँ मैले यो अलिकति फिगर यस्तो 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 यो फल्स बेस लाइनको लागि राखेको। अब मैले इयरहरू लेख्छु यहाँ चाहिँ है। पहिलो 1 वर्ष, 2 वर्ष, 3, 4, 5, 6, 7, 8वटासम्म इयर दिएको छ प्लिज। त्यसपछि यहाँ मैले वाइ माने। अब हाम्रो भ्यालुहरू 506बाट सुरु भएर है अथवा 620देखि हामीलाई ट्रेन्ड भ्यालु मात्रै भनेको छ कि ट्रेन्ड भ्यालु अनुसार लाइन तान्नुहोस् भनेको यो अनुसार मात्रै लाइन ताने पनि हुन्छ कि हामीले यो तान्नै पर्छ भन्ने छैन। क्वेसनमा दिएको भ्यालु यो लाइन तान्नै पर्छ भन्ने छैन। ट्रेन्ड भ्यालुलाई ग्राफमा प्लट गर्नुहोस् भनेको मतलब ट्रेन्ड भ्यालु त यो हो के अरे वाइसीलाई भन्छौँ के अरे हामी त वाइसीलाई ट्रेन्ड भ्यालु भन्छौँ भनेपछि यो वाइसीलाई हामीले अब ग्राफमा खिच्दैछौँ भनेपछि एउटा, दुईटा, तिनवटा, चारवटा हामीले भ्यालुहरू खिच्छौँ। 620बाट सुरु भएको 793सम्म छ। अब हामीले यहाँबाट के गरौँ, सुरु गरौँ। यो भ्यालुलाई हामीले के मानौँ, 600 मानिदिउँ। यसलाई हामीले 650, यसलाई हामीले 700, 750, यसलाई हामीले 800, 800 भन्दा बढी छ र छैन भनेपछि हामीले अब यसरी तानौँ। यहाँ हाम्रो क्वेसनमा सबभन्दा पहिलो चाहिँ इयर हेर त, हाम्रो क्वेसनमा 620.5 कहाँ हो यो भएको? 620.5 कहाँ हो? 2003मा रहेछ। 2003मा, 2003 भनेको यो कति हो सुरुको? 2001बाट छ हाम्रो। 2001, यो 2 हो, यो 3 हो, यो 4 हो, 5, 6, 7, 8 सम्मको छ हाम्रो। अब हामीले 2003मा हामीले ड्र गर्दा 620 प्लिज, 2003मा 620, 600, 650, 625, 620 यहाँ पर्यो। यसै गरी है मैले यहाँ अलिकति क्लोज देखाउँछु यहाँ। ए यो हाम्रो के छ भन्दाखेरि 600, हेर त 2003मा 600 र 650को बिचमा 625 हुन्थ्यो। 625 भन्दा पनि हल्का तल मैले 620 ड्र गरेँ। त्यसपछि आएर 2004मा हाम्रो क्वेसनमा यहाँ छ, 2004मा हाम्रो 620.5 पछिको तल हेर त 706.25 छ, 706, 706, 2004मा 706, प्लिज 2004मा 706, 700 यो भयो, 706 भनेपछि यहाँनिर पर्यो। यसै गरी 2005मा हाम्रो भ्यालु छ 776, 776, 750, 775, 76। यसै गरी लास्टमा हाम्रो 793 छ 2006मा, 793 भनेको यहाँनिर पर्यो। अब हामीले यो धर्कोलाई जोड्नु भनेको हाम्रो ट्रेन्ड लाइन आउनु हो। मैले यो धर्कोलाई जोडेँ।
यो अर्कोलाई मैले जोडेँ, यति छ भनेपछि हाम्रो यो के हो, यसलाई हामीले ट्रेन्ड लाइन भनेर भन्छौँ। ट्रेन्ड भ्यालु अनुसार खिचिएको लाइनलाई हामी ट्रेन्ड लाइन भन्छौँ। यसरी यो क्वेसन सकिन्छ है। यतापट्टि हामीले के लेख्न पर्यो यो भोलि बिहान, यो इयर भन्ने हाम्रो एक्सतिर इयर हो भने वाइतिर हाम्रो के हो भन्दाखेरि क्वेसनमा दिएको प्रोफिट हो। वाइतिर हाम्रो प्रोफिट, त्यो पनि केमा छ प्रोफिट, थाउजन्डमा गरेर हामीले यसरी लेख्यौँ। दुईटैतिर एक्स एक्सिस र वाइतिर हाम्रो दुईटैतिर चाहिँ के के हो त भन्ने कुरा पनि छुट्याइयो। यसरी हामीले ट्रेन्ड भ्यालुलाई प्लट गर्नुहोस् भनेको भएर ट्रेन्ड लाइन मात्र ड्र गरे पुग्छ एक्जाममा है। ल यो क्वेसन कम्प्लिट भयो। प्लिज